नमस्कार र स्वागत छ फेरि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र तपाईँहरूलाई थाहा छैन भने मेरो नाम चाहिँ विशाल मकवान हो अनि मसँग छ मेरो बुढी। हामी चाहिँ जाँदैछौँ कम्पनीमा, किनभने त्यहाँ काम छ होइन, यता नयाँ पुलतिर। अनि हाम्रो चाहिँ यहाँ धुप बनाउने काम पनि छ। सो आज चाहिँ धुप कसरी बनाउँछ भनेर म तपाईँहरूलाई सिकाउन जाँदैछु, लास्टसम्म हेर्नुहोला। ट्युड्यु। फर्स्ट अफ अल धुप बनाउनलाई चाहिँ तपाईँहरूलाई यस्तो नेपाली कागज चाहिन्छ होइन गाइजहरू। नेपाली कागजलाई चाहिँ हामीले यस्तो सानो सानो पिस गर्ने हो। अनि त्यसपछि यस्तो धुलोहरू पनि हुन्छ होइन। यो धुलोलाई चाहिँ हामी चट्ट लाएर अहिले एकछिन देखाउँछु होइन। यो धुलो हुन्छ धुपीको धुलो। अनि त्यहाँबाट यहाँ छ हाम्रो मास्टर, जसले चाहिँ हामीलाई धुप बनाउनु सिकाउनुहुन्छ। अनि त्यहाँबाट यतापट्टि ज्याकेट अन, अनि यो म भइहालेँ होइन। सो त्यही हो, अब बिस्तारै
अब स्टार्ट गरौँ।
अब स्टार्ट गरौँ। देख्न सक्नुहुन्छ यो चाहिँ बेटार्ने काम भइरहेको छ होइन। बेटारिसकेपछि यस्तो हुन्छ। एकचोटि भरेर नि देखाइदिनु।
अलि धेरै त बनाउनु, तपाईँ त काट्नु अनि बनाउनु कि अहिले।
है गाइजहरू, हाम्रो चाहिँ भर्खर काट्ने काम सक्यो होइन। यो चाहिँ अलिक ठुलो ठुलो भएर मिलाउन लाग्दैछ। अनि यहाँ काटेर चाहिँ यति धेरै भएको छ, यति धेरै। आज दिनभरि हामीले कति चाहिँ बाँध्नु त, ए अलिकति मात्रै मान्छे यति। ल है, हाम्रो चाहिँ बाँध्ने काम सुरु हुन लागेको छ। सो हाम्रो मिसले देखाउनुहुन्छ कसरी बाँध्ने हो भनेर।
बाँध्ने कि बाँड्ने?
ए बाट्ने। अब चाहिँ तपाईँहरूलाई धुप कसरी बाँड्छ भनेर सिकाउँछु। पहिला सुरु चाहिँ यसरी हामीले चाहिँ बिच भागमा टुक्रा पार्नुपर्छ। त्यसपछि हाम्रो यो धुपलाई चाहिँ सट्ट बराबर मिलाएर हाल्नुपर्छ होइन। अनि मिलाउन चाहिँ एकदम जरुरी छ, किनभने मिलाएन भने कोही सानो कोही ठुलो देखिन्छ नि त, त्यही भएर मिलाउनुपर्छ। अनि टुप्पो टुप्पोमा चप्पो सार्ने। हामी चाहिँ भर्खर भर्खर सिक्ने भएर त्यस्तो खतरा चाहिँ आउँदैन, त्यही पनि लिटल बिट होइन। अनि यसरी सर बेटार्ने हो। अनि बेटारिसकेपछि चट्ट माथिपट्टि टुप्पो हुन्छ, तलपट्टि पनि टुप्पो हुन्छ, त्यसलाई चाहिँ सट्ट बराबरमा पार्ने हो होइन। बराबरमा पारेर चाहिँ माथिको दुईवटा टुप्पोलाई बराबर पारेर सर बेटार्ने, तलबाट चाहिँ माथि माथि ल्याउने हो। अनि चट्ट लाएर माथि माथि ल्याइसकेपछि चाहिँ धुप बन्छ यस्तो राम्रो खालको। त्यही यसमा चाहिँ मसाला अलिकति थेरधोर भएर चाहिँ अलिकति मोटो र पातलो देखेको छ होइन त गाइजहरू। यही नै हो तरिका भन्दै आजको ब्लग यहीँ समाप्त गर्न चाहन्छु म। नयाँ आउनुहुने सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।